ॐ शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यनगम्यं वन्दे विष्णु भवयहरं सर्वलोकैकनाथम्। नेपाल र नेपाली जनताको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणबाट म सञ्चालक ज्योतिषी दीपक सुवेदीको स्वीकार गर्नुहोस् नमन अभिवादन। दर्शक महानुभावहरू, विभिन्न स्थानबाट आफ्नो भविष्य निर्माणको बारेमा जिज्ञासा पठाउनुभएका केही महानुभावहरूको जिज्ञासा र केही अन्य चर्चाहरू समेत जोड्ने गरी आज पनि म यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ लेख कुमारी रुकमेली, रुकुमबाट उहाँले चाहिँ जिज्ञासा पठाउनु भएको छ। 2057 साल 3 महिना 14 गते बिहान 7:52 रुकुममा जन्म भएको भनेर लेख्नु भएको छ। राशिको नाम भरुणी नक्षत्रको तृतीय लेबाट लेख कुमारी नै आएको छ। र गुरुजी नमस्कार, मेरो पढाइको बारेमा कुन विषय पढौँ, पछिको भविष्य कस्तो छ, मुख्य मुख्य बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। त लेख कुमारी बहिनी, तपाईँको ग्रह हेर्दाखेरि कर्कट लग्न परेको छ, मेष राशि परेको छ, लग्नमा राहु, सप्तममा केतु ग्रह छन्, दशममा चन्द्रमा, एकादशमा बृहस्पति र शनिश्चर, द्वादशमा सूर्य, मङ्गल, बुध, शुक्र ग्रह, चतुर्ग्रह परेको छ। दशौंमा बसेको चन्द्रमा पोजिटिभ छ, बुधादित्य योग पनि पोजिटिभ भयो, गुरु एकादश पनि राम्रो भएको छ र तपाईँको ग्रह राम्रो परेको देखिएको छ। यतिको ग्रह परेको मान्छेले जीवनमा राम्रो उन्नति प्रगति गर्न सक्ने हुन्छ। अलिकति हिम्मत बढाउन पर्ने देखिएको छ। ग्रह परेर मात्रै पनि अलि हुँदैन, धेरै यस्ता केही घटनाहरू देखिएका छन्। ग्रह राम्रो छ, ठाउँ नहुँदाले आदि इत्यादि। अब ग्रह चाहिँ परे पनि विभिन्न खाल देशकाल परिस्थिति अवस्थाले गर्दाखेरि जति त्यो ग्रहले चाहिँ साथ दिएको छ, त्यति जति उपलब्धि दिन खोजेको छ त्यति उपलब्धि हासिल गर्न नसक्ने पनि विभिन्न खालको स्थितिहरू देखिन्छ मान्छेहरूको, त्यस्तो देखिन्छ। त्यस हुनाले मैले तपाईँलाई के भन्छु भने तपाईँले अलिकति हिम्मत चाहिँ गर्न पर्ने देखिएको छ। ग्रह राम्रो देखिएको छ, हिम्मत बढाउने र अलिकति सानो मात्रै सोचले होइन, अलिकति महान सोचले अलि छाती खुला गरेर अगाडि बढ्न पर्ने ग्रह देखिएको छ। त्यस हुनाले त्यो खालको सोच बनाउनु होला। रुकुमदेखि चाहिँ तपाईँले गर्नुभएको छ। भर्खरको चाहिँ 17 वर्षीय उमेर छ, भर्खरै 17 वर्षमा त मान्छे चाहिँ एक खालको टिन एज हो। त्यस हुनाले यो ग्रह तपाईँको अभिभावकहरूले चाहिँ लेखकुमारीको अभिभावकहरूले पनि अलिकति त्यो खालको मनन गर्न जरुरी देखियो। ग्रह राम्रो छ, त्यही अनुसारको संस्कार दिएर, त्यही अनुसारको अवसर दिएर, वातावरण दिएर चाहिँ अगाडि बढाउन उत्प्रेरणा दिने गर्नु पर्यो। अलिकति चाहिँ सामान्य सोचभन्दा अलि अलि एडभान्स सोच गर्न पर्ने देखिएको छ, त्यो गर्नुहोला। त्यस हुनाले अलि पढाइमा चाहिँ भने अलिकति चाहिँ अलि बढी हिम्मत गर्न पर्ने जरुरी छ। तथापि अलिकति ठुलै चाहिँ उ गर्दाखेरि पनि टार्गेटमा कहिलेकाहीँ भनेकै समयमा पुग्न सकिएन भने पनि हतोत्साहित भने नहुने गर्नु पर्ला। त्यहाँ केही कुराहरू छन्, ग्रहको केही योगहरू त्यस्तो देखिएको छ। त्यस हुनाले कहिलेकाहीँ ठेस लाग्यो भने पनि अथवा केही अवरोध भयो भने जस्तो परिणाम आएन भने पनि अलि हतोत्साहित नभइकन फेरि आफ्नो चाहिँ हिम्मतलाई नमारिकन फेरि अगाडि बढ्न पर्ने ग्रह देखिएको छ, त्यसो गर्नुहोला। र पढ्ने कुरामा चाहिँ तपाईँले चाहिँ व्यापार शास्त्र पढ्नु राम्रो हुन्छ, बिजनेस शास्त्र पढ्नु, बिजनेस पढ्नु राम्रो हुने देखिएको छ। अहिलेको जमानामा कमर्स भन्ने भन्छन् होइन, यस्तै विभिन्न खालको के पढेको भन्दा म्यानेजमेन्ट पढेको भन्छन्, बिजनेस पढ्दैछु भन्छन्, हो त्यस्तै शास्त्र पढ्नु राम्रो हुनेछ। फिनान्सियल शास्त्र, इकोनोमिक शास्त्र, अर्थशास्त्र जन्य शास्त्रहरू तपाईलाई राम्रो हुनेछ, एकाउन्टेन्सी राम्रो हुनेछ, त्यस्तो खालको जे त्यतातर्फको ग्रह राम्रो देखिएको छ, त्यसरी बुझ्नुहोला। र चाँडै नै तपाईले जागिर खाने ग्रह परेको छ, जागिर पाउनुहुनेछ अलि राम्रै चाहिँ। त्यस हुनाले त्यस अलि राम्रो सोच बनाएर आफ्नो मात्रै व्यक्तिगत कुराहरूलाई मात्रै नभएर चाहिँ तपाईले पछिका दिनहरूमा देशको लागि समाजको लागि पनि मैले केही गर्छु भन्ने खालको चाहिँ एउटा राष्ट्रिय भावना बोकेर राष्ट्रिय भावनाबाट ओतप्रोत भएर अगाडि बढ्नुभयो भनेदेखि तपाईलाई राम्रो हुनेछ, तपाईको चाहिँ यो जीवन कृतार्थ बन्नेछ, त्यस्तो देखिएको छ। विवाहको बारेमा अब तपाईलाई भविष्यको बारेमा नि मुख्य मुख्य भन्नुभएको छ, त्यस हुनाले मैले विवाहको बारेमा भन्नुपर्ने देखियो। तपाईको अलिकति वैवाहिक क्षेत्र पनि सामान्य दोषी देखिएको छ, त्यसमा पनि ख्याल गर्नुहोला। विवाह गर्ने बेलामा अलि सतर्क हुन जरुरी छ। अहिले त विभिन्न चाहिँ फेसन चलेको छ, त्यसमा पनि तपाईले ख्याल गर्नुहोला। त्यस्तो खालको त्यो विवाहको पर्पोजको लागि बनाइने साथी को उसमा चाहिँ अलि बनाउँदाखेरि चाहिँ अलिकति सतर्क हुन जरुरी देखिएको छ, त्यो गर्नुहोला। तपाईँ माङ्गलिक पनि हुनुहुन्छ, भलै चाहिँ चन्द्रमा केन्द्रमा गएर बसेको छ, न मङ्गली भवेत् भनेर पनि भनेको छ, तथापि माङ्गलिकको थोरै धेर चाहिँ दोष लाग्छ, त्यो कुरामा ख्याल गर्नुहोला। एक खालको चाहिँ काल सर्प योग पनि देखिएको छ। भलै काल सर्प योगको बारेमा मैले यो कार्यक्रममा धेरै चर्चाहरू गरिसकेको छु। मुख्य आधिकारिक शास्त्रहरूले त्यति मान्यता गरेका छैनन्। नेपालमा ज्योतिष चाहिँ सङ्घ संस्थाहरूले पनि यो त्यति जरुरी छैन भन्ने खालको कुराहरू गरेका छन्। कहीँ कतै कहिलेकाहीँ त्यस्तो चाहिँ सामान्य केही असर पनि देखिने गरेको पनि छ। र यसको लागि त्यस्तो जुन बजारमा हौवा पिटिएको छ, जुन खालको चाहिँ एउटा व्यापारीकरण भएको छ, त्यस्तो खालको होइन। शास्त्रीय विधिको कुनै स्वस्ति शान्तिको उपाय चाहिँ गर्न पर्ने हुन सक्छ पछिका दिनमा, त्यो मनमा राखिराख्नुहोला। र सङ्कटा अडैयाको शान्ति स्वस्तिको उपाय गर्नुहोस्। मोती मुगा र पुष्पराज धारण गर्नु तपाईँको लागि असाध्यै राम्रो हुने देखिएको छ, त्यो धारण गर्नुहोला। अबका दिनहरूमा त्यो धारण गर्न चाहिँ राम्रो हुनेछ। र यसमा पनि तिनवटा पत्थरभित्र पनि मुगा चाहिँ अझै विशेष छ। मैले तपाईँलाई यी सल्लाहहरू दिएँ र लेखकुमारी बहिनी तपाईँलाई धन्यवाद छ। फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ दीनदयाल नेपाली, नेपालगञ्जबाट उहाँले इमेल गर्नुभएको छ। गुरुजी नमस्कार, म हजुरको कार्यक्रम नियमित दर्शक हुँ। मेरो जन्म 2055 साल 8 महिना 7 गते सोमबार बिहान 9:25 दैलेखको नारायण नगरपालिकामा भएको हो भनेर लेख्नु भएको छ। मेरो पढाइ, पेसा, विदेश, जागिर र कुन पक्षमा फाप हुन्छ बताइदिनु होला भनेर लेख्नु भएको छ। त 19 वर्षका दीनदयाल नेपाली भाइ, तपाईको ग्रह मिश्रित देखिएको छ। धनु लग्न र धनु राशि दुवै एउटै परेको छ। बुधादित्य योग पनि परेको देखिएको छ। यसै गरी तपाईको चाहिँ लग्नमा अष्टमेश चन्द्रमा गएर बसेको छ। चन्द्रमा लग्नमा गएर बस्दाखेरि सुख र दुःख दुइटै हुने सम्भावना देखाउँछ। ऐयासी सुख दिने र ऐयासी कारणबाट आउने रोगको समस्या हुन सक्ने दुःख चाहिँ लाई प्रतीत गरेको छ ग्रहले। र तपाईको शुक्र र बुध ग्रह अस्त पनि देखिएका छन्, त्यसको पनि केही असर देखिनेछ। अलि महत्त्वाकांक्षी ग्रह लिएर जन्मनु भएको छ र पढाइमा चाहिँ केही अडचनहरू आउने, विषय परिवर्तन गराउन सक्ने खालको देखिएको छ। सुरुमा तपाईलाई कुनै विषय पढ्न मन लाग्छ, 12 पढसम्म, 12 पढिसकेपछि ब्याचलरमा जाँदाखेरि विषय परिवर्तन गर्न मन लाग्छ, ब्याचलरबाट नि उतापट्टि जाँदाखेरि चाहिँ फेरि पनि विषय परिवर्तन गर्ने अथवा पढाइमा पनि बेला मौकामा अलिकति आफूले खोजेको विषयहरूमा अलिकति अवरोधहरू आउन सक्ने सम्भावनाहरू देखिएको छ। यी कुरालाई पनि मनन गर्दै मेरो ग्रह यस्तो छ भन्ने जानेर त्यही अनुसारले केही त्यस्तो बाधा अडचनहरू आइहाले पनि मेरो ग्रहमा यस्तो छ, म अलि दृढताका साथ अगाडि बढ्नुपर्छ भन्ने बुझेर त्यसो गर्नुभयो भने राम्रो हुनेछ। साथै तपाईको जुन जागिर खाने कुराहरू छन् अथवा पेसाका कुराहरू छन्, तपाईलाई सेना प्रहरीतर्फ जागिर खुवाउन खुवाउन सक्ने ग्रह देखिएको छ। सेना प्रहरी कारक ग्रह बलियो भएर केन्द्रमा बसेको देखिएको छ। साथै त्यसले त्यतातिर नभएमा प्रशासनिक क्षेत्रमा पनि लैजान सक्ने ग्रह हो। त्यस हुनाले त्यही अनुसारको तपाईले मेन्टालिटी गराएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र साथै पछिका दिनहरूमा व्यापारहरू गर्न सक्नुहुनेछ। व्यापारमा पनि अग्निकर्म गर्ने भनेर बताएको छ। अग्निकर्म भन्नाले तपाईको आगोसँग सम्बन्धित, आगोबाट उपयोग, आगोको उपयोग गरेर गरिने कामहरू, रेस्टुरेन्ट आदिका कुराहरू पनि हुन्छन्, कुनै चिजहरूको पाक गर्ने कुराहरू पनि हुन्छन्, होटल आदि इत्यादिको कुराहरू पनि हुन्छ भने विद्युत कर्मलाई पनि अग्निकर्म भनिएको छ। यस्तै तपाईले अर्थ लगाउनु होला, जस अग्नि क्षेत्रसँग सम्बन्धित कामहरू पनि तपाईलाई गर्न सक्ने ग्रह देखिएको छ। लिडरसिप अथवा प्रतिनिधित्व कारक चाहिँ क्षेत्र पनि तपाईलाई राम्रो हुनेछ। राजनीति, समाज सेवा यी कुराहरूबाट पनि तपाईका पछिल्लो जीवन चाहिँ तपाईले त्यसको उपयोग गर्न सक्नुहुनेछ। र अलिकति आँखामा समस्या पर्ने ग्रह देखिएको छ। अलि मनोआवेग बन्न सक्ने कुराहरू पनि देखिएका छन्। त्यतातिर पनि तपाईले आवश्यक सावधानी अपनाउन जरुरी देखिएको छ। साढे साती शनिको दुष्प्रभाव चलिरहेको छ, त्यसको स्वस्ति शान्ति गर्नु राम्रो हुनेछ। साथै भ्रामरी दशा पनि चलिरहेको छ, त्यसको पनि स्वस्ति शान्तिको उपाय अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। चन्द्रमा महादशा चलिरहेको अवस्था भएको हुनाले चन्द्रमा स्वास्थ्यको लागि त्यति राम्रो मानिएको छैन। अष्टमेश हो चन्द्रमा, मैले अघि नै सुरुमै पनि त्यो बताएको छु। त्यस हुनाले चन्द्रमाको पनि स्वस्ति शान्तिको लागि जप तपहरू गर्नु र महामृत्युञ्जयको चाहिँ अनुष्ठान गर्नु राम्रो हुनेछ। र पुष्पराज मुगा र माणिक धारण गर्नु चाहिँ तपाईको लागि विशेष राम्रो देखिएको छ। दीनदयाल नेपालीजी तपाईलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, मैले यहाँनिर एउटा स्वास्थ्यसँग सम्बन्धित जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ नारायणघाट चितवनबाट श्याम विक। उहाँले लेख्नुहुन्छ, गुरुजी नमस्कार, मेरो आमालाई पाठे घरको समस्या भएर अपरेसन पनि गरियो, पुरा ठिक भएन। डाक्टरले यस्तै हो उपचार भएको छ भन्छन्, तर आमा झन्झन गल्दै दुब्लाउँदै जानुभएको छ, पेट दुख्यो भन्नुहुन्छ। यता पाइने आयुर्वेदिक औषधिहरू पनि खुवाइयो, खासै ठिक भएन। हजुरबाट केही सल्लाह हुन्छ कि भन्ने आशाले यो म्यासेज गरेको छु भनेर लेख्नु भएको छ। त श्याम विकजी, आमाहरूलाई पाठेघरको समस्या हुने चाहिँ धेरै नै गर्छ, प्राय गरेर धेरै आमाहरूलाई यो समस्या छ। त्यस हुनाले अब पहिलो कुरा चाहिँ तपाईको आमाको रोगको हिस्ट्री अथवा इतिहास भनेर भन्छ, त्यो सबै जान्न जरुरी पर्छ। किनभने अपरेसन गरिसक्नु भएको अवस्था छ, धेरै उपचार गरिसक्नु भएको अवस्था छ र पनि निको नभएको अवस्था छ। तपाईले यो कार्यक्रम मार्फत मैले बेला बेलामा गरेको चाहिँ स्वास्थ्य चर्चा हेरेर तपाईले मलाई जिज्ञासा पठाउनु भयो, तपाईले अपेक्षा गर्नुभयो, मैले जानेको सल्लाह चाहिँ तपाईलाई दिन्छु। अहिलेसम्म गरेका उपचारको इतिहास पनि थाहा पाउनु पर्यो, कहाँ कहाँ के कस्तो उपचार गर्नुभयो, अपरेसन मात्रै गर्नुभयो कि कुनै औषधि लामो समयसम्म कुनै औषधिहरू सेवन पनि गराउनु भयो कि, यी कुराहरू पनि जान्न जरुरी हुन्छ। र त्यो गरिसकेपछि अलिकति तपाईको खानपान कस्तो छ, घर परिवारमा खानपानको चाहिँ के गरिराख्नु भएको छ त्यो पनि जान्न जरुरी छ। र त्यसपछि बल्ल अनि त्यसमा चाहिँ केही कुराहरू आकलन आउँछ, यो यस्तो खालको समस्या हो, यो समस्यामा यस्तो खालको उपचार ट्रिटमेन्ट गर्यो भने राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ त्यसपछि हामीले फाइन्ड आउट गर्न सक्छौँ अनि बल्ल तपाईँलाई उपचारको कुराहरू बताउँछौँ। तर पनि तथापि आयुर्वेद औषधिले राम्रोसँग सिलसिला तरिकाबाट विधिवतपूर्वक गरिएको आयुर्वेद औषधिले नराम्रो गर्दैन, सके राम्रो गर्छ, राम्रो गर्न सकेन भने पनि नराम्रो चाहिँ गर्दैन। यो कुरा पनि यसमा एकदमै साइड इफेक्ट एकदमै कम हुन्छ आयुर्वेद औषधिमा। त्यस हुनाले आयुर्वेदको औषधि उपचार गराउनको विषयमा एकपटक बरु आमालाई लिएर मिल्छ भने तपाईँ काठमाडौँ आउनुभयो भने मसँग भेट गर्नुभयो भने राम्रो हुने छ।
ल तर तपाईँले भन्न खोजेको जुन अपेक्षा गर्नुभएको छ, जहाँसम्म तपाईँको आमालाई ठिक गर्न सकिन्छ, मैले यति चाहिँ तपाईँलाई आश्वस्त बनाउन चाहन्छु। त श्याम विकजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँनिर सानो विश्राम लिन्छु, म फेरि पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
अर्को महानुभाव हुनुहुन्छ सोमप्रसाद शिवाकोटी, ताचल काठमाडौँबाट लेख्नु भएको छ। 2026 साल 1 महिना 29 गते बिहान 11 बजे धादिङमा जन्म भएको छ भनेर लेख्नु भएको छ। गुरुजी नमस्कार, म पेसाले एकाउन्टेन्ट हो, काममा अपयश भइरहन्छ, घर परिवारमा पनि त्यति सन्तुष्टि हुँदैन, साथीभाइहरूबाट पनि घात नै भइरहन्छ भनेर विभिन्न गुनासोहरू गर्नुभएको छ। दुखी छु, के गरौँ, हजुरबाट सही सल्लाहको अपेक्षा गरेको छु भनेर भन्नुभएको छ। त सोमप्रसाद शिवाकोटी जी, तपाईँको कर्कट लग्नमा जन्म भएको छ, कुम्भ राशि परेको छ र तृतीय स्थानमा बृहस्पति केतु, पञ्चममा मङ्गल ग्रह, नवममा शुक्र र राहु, दशममा सूर्य शनि, एकादशमा बुध ग्रह परेको छ र अलि संयमपूर्वक चल्न पर्ने ग्रह देखिएको छ। सूर्य बृहस्पति शुक्र ग्रह तपाईँको पापाक्रान्त भनेर भन्छ, यो ज्योतिषीय भाषा हो, त्यस्तो परेको छ। त्यो पर्यो भनेदेखि राम्रो ग्रहलाई नराम्रो ग्रहले टर्चर गरेर अनि राम्रो ग्रहले गर्न खोजेको शुभ कामहरूलाई पनि हरण गरिदिन्छ भनेर लेखेको छ। त्यस्तो देखिएको छ र अलिकति यसले असन्तुष्टिहरू बढी पैदा गर्छ भन्ने कुराहरू हो। तर त्यसको बावजुद पनि तपाईँको मङ्गल र बुध ग्रह भने राम्रो भूमिकामा देखिएको छ, पोजिटिभ छ, जसले तपाईँलाई लेखातर्फ कमर्सियल फिल्डमा यतातिर लैजाने, फाइनान्सतर्फ चाहिँ उन्मुख गराउँछ, त्यो कार्यक्षेत्रमा पुर्याउँछ भनेर भन्छ। र त्यही ग्रहको कारणले नै तपाईँले एकाउन्टेन्ट भएर काम गरिराख्नु भएको भन्ने अर्थ राखेको छ। साथै सन्तानबाट पनि तपाईँलाई राम्रो हुन्छ, सहयोग मिल्छ, सन्तति सुख चाहिँ मिल्छ है। पारिवारिक चाहिँ तपाईँको घर परिवारमा त्यति सन्तुष्टि भएन भन्ने त लेख्नु भएको छ, तर पनि सन्तानको पक्षबाट तपाईँलाई राम्रो मद्दत हुन्छ, टेवा मिल्छ भन्ने देखिएको छ। यहाँ ज्योतिषमा देखिएको, तपाईँको ग्रहमा देखिएको कुरा हो। त्यस हुनाले त्यसरी गर्नुहोला। सबै कुरालाई चाहिँ नराम्रै हुन्छ भनेर, नराम्रो मात्रै छ भनेर हीनता बोध गरेर मात्रै पनि हुँदैन। त्यो त्यस हुनाले राम्रो भएको चिजलाई राम्रो छ भन्ने जान्नुपर्छ र जे जे कुराहरू जे जे पक्षमा तपाईँको ग्रह अलिकति चाहिँ प्रभावित भएको छ अथवा कमजोरी छ, त्यो कमजोरीलाई हटाउने उपायहरू के छन् त्यो पनि गर्नुपर्छ। त्यो गर्न सक्नुभयो भनेदेखि अनि बल्ल तपाईँलाई राम्रो हुनेछ। ज्योतिषीले गर्ने तपाईँलाई दिने सेवा पनि यही हो। जुन जुन व्यक्तिको जुन जुन नराम्रो पक्ष छ त्यसबाट कसरी बच्ने अथवा त्यो नराम्रोलाई कसरी कमी गराउने भन्ने कुरा नै ज्योतिषीले चाहिँ बताउने हो। ज्योतिषीको कर्तव्य नै त्यो हो। त्यसो हुनाले तपाईँलाई म त्यो कुरा पनि बताउँछु, त्यसो गर्नुहोला। तपाईँको ग्रहमा चाहिँ यो यस्तो ग्रह परेको व्यक्तिले अडिटसँग सम्बन्धित अडिटिङको फर्महरू सञ्चालन गर्ने, यसै गरी सहकारी बैंकिङ चाहिँ कार्यमा चाहिँ तपाईँको आफूलाई चाहिँ जोड्ने, विभिन्न खालको सेयरहरूको चाहिँ कारोबार गर्ने तपाईँलाई फाप हुने कामहरू हो। त्यसरी तपाईँलाई एक खालको त तपाईँ जोडिसक्नु भएको छ, अझै त्यसलाई अलिकति बढाउनुहोस् भन्न खोजेको हो। यसो गर्नुहोला। शनि राहु केतु ग्रहको जुन दुष्प्रभाव छ तपाईँले त्यसको स्वस्ति शान्ति गर्ने, त्यसलाई हटाउने, त्यो दुष्प्रभावलाई हटाउने खालको उपायहरू अवलम्बन गर्ने गर्नु चाहिँ तपाईँलाई राम्रो हुनेछ। त्यो काम चाहिँ तपाईँको जीवनभरि नै तपाईँले एक खालको व्रत, एक खालको नित्य कर्म बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। शनि र राहु केतु तपाईँको ग्रहमा त्यति पोजिटिभ देखिएका छैनन्, त्यसो हुनाले त्यो काम गर्नुहोला। त्यसका धेरै उपायहरू छन्। तपाईँको आफ्नो कुल वंश, आफ्नो परम्परा, तपाईँको आफ्नो स्थिति अनुसार तपाईँले सक्नेसम्मको काम गर्ने हो, हैन। देवीको स्तुति, हनुमानको स्तुति, भैरवको स्तुति, भैरवाष्टकहरू चाहिँ पाठहरू, भैरव स्तोत्रहरू पढ्ने, राहुको केतुको शनीश्वरको जप गर्ने, यी कुराहरू तपाईँले एउटा चाहिँ सेड्युल बनाएर तपाईँले यसलाई निरन्तरता दिने। त्यसै गरी चाहिँ कुकुरलाई खुवाउने, गाई गोसेवा गर्ने, यस्ता खालका कामहरू हुन्छन् जसलाई तपाईँले काम, यस्ता उपायहरू धेरै छन्। धेरै उपायमध्ये तपाईँले आफ्नो जीवनमा सुट हुने उपाय के हुन्छ त्यो उपायलाई चाहिँ फिल्टर गरेर लिएर त्यसलाई सङ्कल्प गरेर राम्रो योग्य पण्डित मार्फत सङ्कल्प गराएर तपाईँको ग्रहमा परेका यी ग्रहहरूको स्वस्ति शान्ति होस् भन्ने कामना गरेर मैले यो सङ्कल्प गर्दछु भनेर चाहिँ सङ्कल्प गरेर प्रतिज्ञा गरेर नियमित रूपमा तपाईँले त्यो गर्नुभयो भने तपाईँलाई जुन जुन समस्याहरू परिरहेको छ, जुन हीनताबोध तपाईँले गरिराख्नु भएको छ, ती सबै रिप्लेस भएर जानेछन् र तपाईँलाई चाहिँ एउटा चाहिँ नयाँ बिहानी, तपाईँको जीवनमा नयाँ बिहानी उदय हुनेछ, त्यो गर्न सक्नुहुनेछ। र तपाईँलाई मोती, मुगा र पुष्पराज धारण गर्नु निकै राम्रो देखिएको छ। र यसको साथमा अहिले महादशामा पनि केतु र उल्का चलिरहेको छ। केतु र उल्काको स्वस्ति शान्तिको उपाय गर्नुभयो भने राम्रो हुनेछ। त सोमप्रसाद शिवाकोटीजी तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यस्ता खालका विभिन्न व्यक्तित्वहरूले आफ्नो भविष्यसँग सम्बन्धित, आफ्नो दिनदशासँग सम्बन्धित विभिन्न जिज्ञासाहरू पठाइरहनु भएको छ। विभिन्न व्यक्तिहरूले स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरू पनि पठाउनु भएको छ। केही जिज्ञासाहरू बाँकी पनि रहेका छन्। मैले क्रमशः फेरि आउँदा दिनहरूमा लिँदै जानेछु। यहाँहरूले पनि त्यस्ता जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै प्रत्यक्ष भेटेर विस्तृत रूपमा भविष्य निर्माणको विषयमा परामर्श लिने इच्छा छ भने पनि स्क्रिनमा यो कार्यक्रम चल्दै गर्दा चाहिँ स्क्रिनमा फोन नम्बर, सम्पर्क गर्ने फोन नम्बरहरू, एपोइन्टमेन्ट लिने फोन नम्बर देखिनेछ। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। यस उपरान्त देखिने सन्देशले पनि यहाँलाई थप जानकारी दिनेछ। आजलाई कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै मलाई पनि आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।